नमस्ते हजुर, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज सानो भिडियो लिएर उपस्थित भएको छु। आजको ब्लग चाहिँ के छ भने आइफोनको विषयमा छ। आइफोन युजर जति पनि आइफोन युजरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेरे चाहिँ उहाँहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ। मैले जाने बुझेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्दैछु। जो जो आइफोन युजर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आइफोन चाहिँ कस्तो ठाउँमा किन्दा बेटर हुन्छ होइन, र कस्तो के गर्दा चाहिँ बेटर हुन्छ भन्ने कुराहरू हजुरलाई मैले जानेको कुराहरू म चाहिँ पढेको भन्दा पनि मैले किनेर चाहिँ बुझेको कुराहरू हजुरहरूलाई सेयर गर्न जाँदैछु। योभन्दा मैले 5 वर्ष अगाडि चाहिँ आइफोन 10 चलाउँथेँ। आइफोन 10 चलाउँदा चाहिँ अब 5 वर्ष भइसके पछाडि त्यसको ब्याट्री ब्याकअप कम भएको कारणले गर्दा चाहिँ अब खासै नचलाउने होइन। त्यस पछाडि अब त्यो ब्याट्री चाहिँ लो भइसकेपछि नयाँ किन्नु त भन्ने हिसाबले मैले नयाँ फोन ल्याएको थिएँ होइन। पहिले चाहिँ मैले इन्स्टलमेन्टमा चाहिँ अब महिनाको 10,000 10,000 तिर्ने तरिकाले चाहिँ फोन ल्याएको थिएँ। त्यसो गर्दाखेरि अब के हुन्छ भने अब 2 वर्षको इन्स्टलमेन्टमा झन् झन् महिनाको 10,000 तिर्दाखेरि 2 वर्षमा कति समथिङ 2 लाख, 2.5 लाख कति कति हुन जान्छ। त्यसरी लिनु नहुने रहेछ। बुझेन त्यतिखेर, नबुझेपछि चाहिँ लियो। अहिले लिँदा चाहिँ कस्तो हुन्छ भने जति पनि आइफोन किन्ने मान्छेहरू हुनुहुन्छ, जो ह्यान्ड क्यास किन्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष गरेर आइफोन स्टोर उहाँ गएर चाहिँ किन्न चाहिँ राम्रो फाइदा, आफूलाई प्लस पोइन्ट हुने कुरा चाहिँ रहेछ। यति भन्दै म हजुरहरूलाई चाहिँ म जुन मैले किनेको आइफोनको बक्स, आइफोन 16को बक्स ओपन गर्दैछु, हेर्नु होला। यस्तो यस्तो टाइपको कलर चाहिँ, यो चाहिँ ब्लू कलर छ। एकदम मलाई ब्लू कलर चाहिँ मन परेर मैले ब्लू कलर लिएको हो। ठ्याक्कसँगले हेर्नु होला। मैले अहिले यो आइफोन, नयाँ आइफोनदेखि चाहिँ भिडियो खिचिरहेको छु र पुरानो आइफोन चाहिँ यहाँ हालेको छु, खोलभित्र हालेको छु। तर कस्तो रहेछ भने जुन यो पुरानो पहिलेको फोनमा चाहिँ कस्तो हुँदो रहेछ भने आइफोनको चार्जर सहित हुँदो रहेछ भने चाहिँ अहिले चाहिँ त्यो केबल मात्रै सी टाइपको चार्जर दिँदो कम्पनीले त्यस्तै दिँदो रहेछ। अनि त्यो भने चाहिँ अलिकति जहाँ पाए त्यहीँ चार्ज नहुने। अब नेपालमा लग्यो भने चाहिँ नेपाल जहाँ पाए त्यहीँ सायद चार्ज हुँदैन होला हुँदो रहेछ। त्यही हो, अलिकति सानो खोल चिडिक्क परेको यस्तो हुँदो रहेछ। अनि एउटा पिन, एउटा यो पिन हालिदिएको थियो। खोल्छु, खोल्दैछ। पेपर सेपर केही छैन। पेपर सेपरहरू चाहिँ अब कम्पनीले मैले चाहिँ एकदम ह्यान्ड क्यास लिएर चाहिँ गरेको थिएँ र पेपर सेपर दिएन। त्यस्तो छ। अब हजुरहरूलाई भन्दैछु यसको चाहिँ प्लस पोइन्टको कुराहरू। जो जति पनि इन्स्टलमेन्टमा किस्तामा लिँदै हुनुहुन्छ भने फोन, हजुरहरूसँग यदि पैसा छ भने, हजुरसँग एकमुष्ट पैसा छ भने चाहिँ इन्स्टलमेन्टमा लिनुभन्दा चाहिँ ह्यान्ड क्यासमा चाहिँ लिए चाहिँ राम्रो हुँदो रहेछ, आफूलाई फाइदा हुन्छ। कसरी फाइदा हुँदो रहेछ भने जस्तै अब जापानमा हुने मान्छेहरूले फ्याक्ट्री अनलक, कन्ट्री अनलक भन्छ होइन, कन्ट्री अनलक गरेको ह्यान्ड क्यासमा पैसा पाइन्छ भने इन्स्टलमेन्टमा गऱ्यो भने त्यो पैसा फ्याक्ट्री अनलकमा लक भएको पाइन्छ। अझ त्यो चाहिँ अब पैसा तिरिसकेपछि मात्रै अन हुन्छ। अनि अर्को कुरा के हुन्छ भने तपाईँले अब एप्पल स्टोरमा गएर किन्यो भने चाहिँ र अनि सिम्पल स्टोरमा गएर किन्यो भने चाहिँ पैसाको पनि धेरै डिफ्रेन्ट हुँदो रहेछ। जस्तै झन्डै झन्डै 30,000देखि 40,000को, 20देखि 30,000सम्मको बिचमा फरक पर्दो रहेछ। साधारण एप्पल, साधारण चाहिँ आइफोन स्टोरमा, साधारण चाहिँ सपिङमा जस्तै एयु डोकोमोतिर जानुमा चाहिँ झन् 30,000को फरक पर्छ। अब कस्तो हुन्छ नि, अब सबैसँग क्यास नहुँदाको खण्डमा चाहिँ एयु सप र डोकोमो गएर किन्ने त्यहाँ पनि राम्रै हुन्छ। जस्तै अब म चाहिँ किस्ताबन्दीले किन्छु हिसाबले गयो भने चाहिँ, किस्ताबन्दी हिसाबले तिर्छु भन्ने टाइपले गयो भने चाहिँ डोकोमो र एयुमै बेटर हुन्छ होइन। आफूसँग क्यास पैसा छ, म चाहिँ अब स्टोरमा तिर्दिनँ, झन्झट हुन्छ भन्ने हिसाबले गऱ्यो भने चाहिँ एप्पल स्टोरमा जाने, टक्क किन्ने, एकदम राम्रो। सट्ट केहीको लाप्रो छाप्रा भएन होइन। अर्कोचोटि बिल तिर्छ भन्दा 20,000 25,000 आउने डर पनि भएन होइन। त्यही हो, सचेत रहनु होला। अब प्लस पोइन्ट